अब क्रिकेटर सन्दिप लामिछाने विरुद्धको बलात्कारको मुद्दा अघि नबढ्ने भएको छ। किनभने लामिछाने विरुद्ध बलात्कारको मुद्दा अघि नबढाउन स्वयं पीडित गौशाला 26 ले नै निवेदन दर्ता गरेकी छन्। लामिछाने विरुद्धको बलात्कार मुद्दामा फैसलाको पूर्ण पाठ उच्च अदालत पाटनले सार्वजनिक भएको केही दिनमै गौशाला 26 ले उच्च सरकारी वकिल कार्यालय पाटन पुगेर लामिछाने विरुद्धको जबरजस्ती करणीको मुद्दा अब सर्वोच्च अदालतमा पुनरावेदन नगरिदिन भनेर निवेदन माग गरेकी छन्। गौशाला 26 आफै निवेदन लिएर पुगेकी हुन्। त्यस क्रममा उनले निवेदनसँगै आफ्नो नागरिकताको सक्कली प्रति पनि बुझाएकी हुन्। उनले निवेदन बुझाउँदै गर्दा यो घटनापछि आफू धेरै मानसिक तनावमा परेको र सामाजिक रूपमा समेत अप्ठ्यारो अवस्थामा परेका कारण थप अगाडि नबढोस् भन्ने चाहना राखेर निवेदन दिएको दावी गरेकी छन्। आफू र आफ्नो परिवारलाई समाजबाट धेरै नकारात्मक हल्ला र कुराहरू आउन थालेकोले जसले गर्दा आफ्नो पढाइमा पनि धेरै असर पुगेको उनको भनाइरहेको छ। त्यसैले अब यो मुद्दालाई अघि नबढाइने गरी उनले निवेदन दिएकी हुन्। उनले उच्च सरकारी वकिल कार्यालय तथा महान्यायाधिवक्तालाई निवेदन दिँदै मुद्दालाई थप अगाडि नबढाउन आग्रह गरिन्। गौशालाले महान्यायाधिवक्तालाई भेटेर निवेदन दिएकी थिइन् भने उच्च सरकारी वकिल कार्यालय पुगेर निवेदन दर्ता गरेकी हुन्। सरकारी वकिलमा दर्ता नम्बर 332 रहेको छ। हस्तलिखित निवेदनमा भनिएको छ, यो मुद्दा दर्ता भएदेखि नै मलाई मानसिक रूपमा परेको असरको फाइदा उठाउँदै विभिन्न व्यक्ति तथा संस्थाले प्रतिवादी विरुद्ध भ्रमपूर्ण खबर र ममाथि दबाब बढाएका थिए। लामो समयदेखि उक्त घटनाको कारण त्रासपूर्ण जीवन जिउँदै आएको थिएँ। मुद्दाको कारण म त्रासपूर्ण जीवन बाँच्दै आएकी छु। साथै यस मुद्दाले पार्ने दूरगामी असरको बारेमा म अवगत थिएन। सम्मानित अदालतको फैसलामा लिएका आधारहरूलाई सम्मान गर्दै शान्तिपूर्ण जीवन बाँच्नु मेरो प्राथमिकतामा परेकाले प्रस्तुत मुद्दाको कारबाही थप अगाडि नबढाउन आग्रह गर्छु। गौशाला 26 ले हालेको बलात्कारको मुद्दा जिल्ला अदालत काठमाडौँले सन्दीपलाई दोषी ठहर गरेको थियो, तर सो फैसला उल्ट्याउँदै उच्च अदालतले सफाई दिएको छ। गौशाला 26 ले चाहेमा उच्चको फैसला विरुद्ध सर्वोच्चमा पुनरावेदन गर्न सक्छिन्। फैसलाको पूर्ण पाठ बुझेको 70 दिनभित्र पुनरावेदन गर्न सकिने प्रावधान रहेको छ। गौशालाले आफ्नो निवेदनमा फैसलाको पूर्ण पाठ आफूले अध्ययन गरिसकेको बताएकी छन्। यता हालै सार्वजनिक गरिएको पूर्ण पाठमा पीडितले प्रतिकार गरेको, कराएको, चिच्याएको, तेस्रो व्यक्तिसँग आत्मरक्षाको लागि कुनै सहयोगको याचना गरेको नदेखिएको विषयलाई अदालतले सफाईको एउटा आधार बनाएको छ। 5 भदौ 2079मा सिनामङ्गल स्थित एक होटलमा राखी बलात्कार गरेको लामिछाने विरुद्ध पीडित गौशाला 26 ले 21 भदौमा जाहेरी दिएकी थिइन्। घटनाक्रमलाई विश्लेषण गर्दै र हेर्दा जबरजस्ती करणीको कसुर भएको मान्न मिल्ने अवस्था नदेखी प्रतिवादीलाई पीडित साबालक ठहर गरी जबरजस्ती करणी गरेको ठहराई काठमाडौँ जिल्ला अदालतबाट भएको सो फैसला हदसम्म मिलेको देखिन आएन, मुद्दामा फैसलाको पूर्ण पाठमा लेखिएको छ। यस्तै बन्द प्रशिक्षणमा रहेका सन्दीपले ताहाचल स्थित हयात प्यालेस होटलबाट निस्केर गौशाला 26लाई नगरकोट लगेका थिए। त्यहाँबाट फर्किएर सिनामङ्गल स्थित एक होटलमा बसेका थिए। त्यहीँ बलात्कार गरेको पीडितले बताएकी छन्। तर यो तथ्यलाई वजनी होटल नगरकोटका सुपरभाइजर समीर पुरी, होटल इनका सुरक्षाकर्मी राजन राणा, बाबुकाजी थापा मगर, होटल इनका वेटर सबिन श्रेष्ठ, रिसेप्सनिस्ट अनिस श्रेष्ठको कागज र वकपत्रबाट समेत उक्त होटलमा जान पीडितको सहमति रहेको पुष्टि भएको अदालतको ठहर रहेको छ। उमेर पुगेका व्यक्तिहरूबीच जबरजस्ती करणीको एक नम्बर विपरीत नभई सहमतिमा भएको करणीलाई जबरजस्ती करणी नमानिने भनेर सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्तलाई प्रस्तुत मुद्दाको उल्लेखित तथ्यहरूले अनुमोदन गरेको पनि इजलासको ठहर रहेको छ। पीडितले प्रतिवादीले आफूलाई जबरजस्ती करणी गरेको भने पनि निज वारदातको समय 18 वर्ष पुरा भएको देखिएको फैसलामा उल्लेख छ। कतिपयले सन्दीपले पाएको सफाईलाई लिएर विरोध पनि गरेका थिए भने अधिकांश क्रिकेट प्रेमी उनका समर्थकहरू भने न्याय पाइसकेपछि विजय जुलुसमा पनि सहभागी भएका थिए। अहिले सन्दिप लामिछाने क्रिकेट खेल्नमा व्यस्त पनि भएका छन्। यसैगरी किन सफाई दिएको थियो उच्च अदालतले भन्ने विषयमा पनि धेरैले प्रश्न गरिरहेका थिए, तर उच्चले पूर्ण रूपमा सफाई दिएको थियो। उच्चले सफाई दिँदा केही आधारहरू लिएको थियो। उच्चले पीडितको उमेर बालिग रहेको, जबरजस्ती भएको पुष्टि हुन नसकेको र पीडितकी जबरजस्तीका कारण लामिछानेले गुमाउन लागेको आधारहरूमा सफाई दिएका थिए। त्यस्तै उच्चले उमेर पुगेका व्यक्तिहरूबीच जबरजस्ती करणीको एक नम्बर विपरीत नभई सहमतिमा भएको करणीलाई जबरजस्ती करणीमा नमानिने भनेर सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्त भएको भन्दै लामिछानेलाई सफाई दिएको थियो। पीडितले प्रतिवादीले आफूलाई जबरजस्ती करणी गरेको भने पनि निज वारदातको समय 18 वर्ष पुरा भएको देखिएको फैसलामा उल्लेख थियो। प्रतिवादीसँग पीडितले आर्थिक संरक्षण मागेको, प्रतिवादीले पछि सकेको सहयोग गर्छु भनेको तर कुनै सहयोग नगरी प्रतिवादी केन्यातर्फ गएको, घटनाक्रमले रिसको आवेगमा प्रतिवादी उप यस्तो जघन्य कसुरमा जाहेरी दिएको होला भनी यो तथ्यलाई ठाडै इन्कार गर्न सकिने अवस्था पनि देखिँदैन, फैसलाको पूर्ण पाठमा लेखिएको छ। जाहेरवालाको जाहेरी एवं वकपत्र, पीडितको कागज एवं वकपत्र प्रतिवादीले अभियोग दावीको कसुर गरेको अकाट्य प्रमाणको रूपमा मान्न मिल्ने नदेखिएको इजलासको ठहर रहेको छ। पीडितको स्वास्थ्य परीक्षण प्रतिवेदन, घटनास्थल प्रकृति मुचुल्का, वारदात स्थलमा भएको वस्तुहरू, बेड, तन्ना, टिस्यु पेपर, पीडित गौशाला 26 6 ले लगाएको भित्री वस्त्र, बाहिरी कपडाहरूको समेत परीक्षण नभएको र ती प्रमाणहरूले अभियोग दावी समर्थित कुनै हुने कुनै आधार नदेखिएको पनि फैसलामा उल्लेख छ। मिसेल संलग्न सीसीटीभी फुटेजको स्क्रिप्ट समेतका प्रमाणहरूबाट अभियोग दावी शङ्कारहित तवरले पुष्टि नभएको, पीडित र प्रतिवादीबीच होस्टल नजिकबाट प्रतिवादीको गाडीमा बसी नगरकोट गएको, रातको समयमा काठमाडौँ होटल इनमा बसी भोलिपल्ट प्रतिवादीले पीडितलाई निजको होस्टल्समा पुर्याउँदाका अवस्थासम्मका उल्लेखित घटनाक्रमलाई विश्लेषण गरी हेर्दा जबरजस्ती करणीको कसुर भएको मान्न मिल्ने अवस्था नदेखिएको अदालतको ठहर रहेको छ। प्रतिवादीलाई पीडित साबालक ठहर गरी जबरजस्ती करणी गरेको ठहराई काठमाडौँ जिल्ला अदालतबाट भएको फैसला सो हदसम्म मिलेको देखिन आएन फैसलामा भनिएको छ। प्रतिवादी सन्दिप लामिछानेले अनुसन्धानका क्रममा र अदालतमा गरेको इन्कारी बयान, परिवर्तित नाम गौशाला 26 ले पठाएको मेसेज, निजको शारीरिक परीक्षण प्रतिवेदन, निजको शारीरिक अवस्था, घटनास्थल मुचुल्का, घटना विवरण कागज गर्ने होटलमा काठमाडौँ इन होटलका सेक्युरिटी गार्ड राजन राणाले गरेको बकपत्रका साथै मिसेल संलग्न परिस्थितिजन्य प्रमाणहरू समेत पुनरावेदक प्रतिवादीले अभियोग माग दावी बमोजिमको कसुर गरेको पुष्टि नभएको उच्च अदालतको ठहर रहेको छ। पीडित आफूले प्रतिवादीलाई फ्रेन्ड रिक्वेस्ट पठाएको, प्रतिवादीलाई स्न्याप च्याट मार्फत फोटो पठाउने गरेको, प्रतिवादी आफूले क्रिकेट खेल्न विदेश गई 2 महिनापछि फर्केर आएर भेट्ने भन्दा पीडितले मलाई सहयोग गर्नु पर्यो भनेर तुरुन्तै भेट्न चाहेको विषयलाई पनि अदालतले सन्दिप लामिछानेमाथि जबरजस्ती करणीको कसुर प्रमाणित नहुने आधारका रूपमा व्याख्या गरेको छ। यस्तै सन्दिप लामिछानेले गाडी लिएर आउँदा स्वतःस्फूर्त रूपमा पीडित गाडीमा गई बसेको, नगरकोट जाँदा समेत पीडितले कुनै प्रतिकार नगरेको र प्रतिवादीले नगरकोटबाट पीडितलाई चाँडै जाऊ तिम्रो होस्टेल बन्द हुन्छ भन्दा होस्टेल जुनसुकै बखत खुल्ला हुन्छ भनी प्रतिवादीलाई विश्वास दिलाएको र नगरकोटको होटल प्रतिवादी सन्दीपले बुक गराएको भन्ने तथ्य पुष्टि नभएको जस्ता आधारमा टेकेर अदालतले सन्दिप लामिछानेलाई सफाई दिएको हो। यसरी सन्दिप लामिछानेले सफाई पाएका थिए। सन्दिप लामिछानेले सफाई पाइसकेपछि यति बेला उनी अन्तर्राष्ट्रिय स्तरका खेलहरूमा पनि निकै व्यस्त हुन थालेका छन् भने उनका समर्थकहरू पनि निकै खुसी भइरहेका छन्। पछिल्लो समयमा नेपाली क्रिकेटमा क्रिकेट प्रेमीहरूले सन्दिप लामिछानेलाई खोजिरहेका थिए। सन्दिप लामिछानेको धेरै समय पछाडि इन्ट्री हुँदा धेरैजना खुसी पनि भए र नेपालको प्रदर्शन पनि केही हदसम्म राम्रो भएको भनेर उनका समर्थकहरूले पनि खुसियाली व्यक्त गरिरहेका थिए र आफ्नो प्रतिक्रिया दिइरहेका थिए। यता गौशाला 26 ले अब सन्दिप लामिछानेको बलात्कारको मुद्दालाई अघि नबढाउन भनेर यसरी मुद्दा निवेदन दिइसकेपछि त झन् उनी अब खुल्ला रूपमा क्रिकेटको क्षेत्रमा लाग्नेछन्। पछिल्लो समयमा नेपाली क्रिकेट जगतलाई हेर्ने हो भने धेरै खालका चर्चाहरू पनि भइरहेका छन्। यस्तै पछिल्लो समयमा क्रिकेट जगतको पनि धेरै राम्रो अन्तर्राष्ट्रिय स्तरमा पनि चर्चा भइरहेको छ। यति बेला सन्दिप लामिछाने क्यानाडामा क्रिकेट खेल्नको लागि पुगेका छन्। उनको पछिल्लो समयमा अन्तर्राष्ट्रिय स्तरमा पनि डिमान्ड भइरहेको छ। यस्तै नेपाली क्रिकेट क्षेत्रमा पछिल्लो समयमा समर्थकहरू सँगसँगै क्रिकेट प्रेमीहरू क्रिकेटलाई धेरै माया गर्न थालेका छन्। नेपालले आइसिसी T20 विश्वकप पछाडि पछिल्लो समयमा एउटा अन्तर्राष्ट्रिय स्तरमा अवार्ड पनि प्राप्त गर्न सफल भएको छ।